भएर बग्ने घोडा खोलामा हामी हिजो राति फोन आइसकेपछि हाम्रो गुराँस मिडियाको टिम यहाँ अवलोकन गर्न आएका छौँ र यो ग्याबिन जहाँ अगाडि देख्नु भएको छ ग्याबिन, यो ग्याबिन हाम्रो घोडातिर पानी नजाओस् भनेर बाँडेको ग्याबिन हो र यो ग्याबिन नाङ्नलाई यो खोलाले धार परिवर्तन गरिसकेपछि यो ग्याबिन नाङ्नलाई अब एक फुट पनि छैन र
सरन खोलाको भट्टेटाँडी भन्ने ठाउँबाट अहिले हामीले यहाँ पहिला ग्याबिन बाँधेका थियौँ। यो ग्याबिन चाहिँ अलिकति भत्काएको पनि छ, कोही अलिअलि बगाएको पनि छ र कोही लच्केको छ। अब पहिला यसको यो खोलाको धार यताबाट चाहिँ बग्थ्यो भने अहिले चाहिँ खोलाले त्यहाँ माथिबाट चाहिँ धार परिवर्तन गरेर यतापट्टि घोडातर्फ, यो बुद्धनगर घोडातर्फ स्कुलको घाटगर्दी, स्कुलदेखि यतापट्टि घाटगर्दी छ, त्यो घाटगर्दीतर्फ चाहिँ पानी थोरै मात्रामा हिजै गइसकेको छ। र आज एक दुई दिनमै यो चाहिँ हामीले व्यवस्थापन चाहिँ सुरु गरेनौँ भने अब चाहिँ यो चाहिँ अलिकति ठुलो पानी आउने बित्तिकै तलको बासिन्दाहरूलाई ठुलो जोखिम हुने चाहिँ देखिन्छ।
घोडावासीलाई चाहिँ असर पर्ने देखिन्छ।
घोडावासीलाई चाहिँ प्रत्यक्ष असर पर्ने देखिन्छ। त्यही भएर मैले तत्काल म यस वार्डको प्रतिनिधि, अब त्यहाँ वार्ड नम्बर 9 को प्रतिनिधि पनि भएको हुनाले मैले नगरपालिकालाई रिक्वेस्ट गरिसकेको छु र अब चाहिँ इन्जिनियर आएर यसको चाहिँ एस्टिमेट गरेर तत्काल चाहिँ अब यो स्काभेटर जेसिबीले यहाँ काम गर्न सक्दैन किन यहाँ ठुल्ठुलो ढुङ्गाहरू छ, जेसिबीले हुन्न, अब स्काभेटर ल्याएर तत्काल यो खोलाको चाहिँ धार चाहिँ मिलाउने चाहिँ काम चाहिँ गर्नुपर्छ भन्ने मैले कुरा राखिसकेको छु। तत्काल यो गर्नुपर्छ।
एक दुई दिनमा हुन्छ। र हामीले अहिले भर्खरै यस वडा नम्बर 9 का वडा अध्यक्ष केशब भट्टराईजीसँग पनि कुराकानी गऱ्यौँ। उहाँले तत्कालै नगरपालिकाको इन्जिनियर आएर यो समस्या समाधान हुन्छ भन्ने हामीलाई आश्वासन दिनुभएको छ। हामीले अझै यो घोडा खोलाले कसरी आफ्नो धार परिवर्तन गरेर गाउँमा पस्दैछ भन्ने कुरा हामीले अझै माथि, योभन्दा माथि पनि देखाउनेछौँ यहाँहरूलाई। यहाँका स्थानीय जनताहरूलाई यो खोलाले यो धार परिवर्तन गर्दा के के असर गर्छ भन्ने कुरामा पनि हामीले यहाँ गुराँस मिडियाको टिम यहाँहरूलाई जस्ताको जस्तै देखाउनेछ। हामी अहिले जुन खोला बग्नुपर्ने थियो त्यो ठाउँमा उभिएका छौँ। यहाँ एकदमै सुक्खा छ, बालुवा छ। यो खोलाले धार परिवर्तन गरिसकेपछि यो 5-7 फुट कुनामा गएर बगेको छ र यो खोला कुनामा बग्दै जाँदा घोडा गाउँमा, विशेष गरी घोडा यो नागथान पथ लगायत यता यो स्कुल टोल, यो वन अफिस साइडमा धेरै जोखिम। हिजो पनि हामीले त्यहाँ हेऱ्यौँ, पानीहरू धेरै मात्रामा कुलोहरू बढेर बगेको देख्यौँ। केही पानी यहाँबाट गएको भन्ने यहाँबाट हामीलाई सन्देश आयो र यो खोला सरन खोला यो धार परिवर्तन गरिसकेपछि कुनामा बगेको छ र यो खोला घोडामा पस्दा के के नोक्सान हुन्छ र घोडाका जनतालाई त्यहाँका बासिन्दासँग हामीले कुराकानी गरेका छौँ। तपाईँहरू यो घोडा खोलाले एकदमै धार परिवर्तन गरेको छ, चिन्तित हुनुहुन्छ, यहाँ अवलोकन गर्न पनि आउनु भएको छ। यो खोला यहाँ रोकथाम भएन र घोडामा पस्यो भने यसले गर्ने क्षति के के छ, के देख्नु भएको छ?
धेरै नोक्सानी छ। यो
धेरै नोक्सानी छ, धेरै। यो घोडामा आधा घोडा नोक्सान छ, यहाँ आधा घोडा नोक्सान देखिएछ। गाउँघर छ, सबै खेतीपाती छ, आधा गाउँ चाहिँ जान्छ।
सबै आधा गाउँ चाहिँ बगाउँछ खोलाले त। यहाँ अहिले तत्कालै यहाँ परिवर्तन यहाँ उस गरिएन भने, गेबिङ लगाइएन भने पुरै आधा गाउँ चाहिँ बगाउँछ, पुरै नोक्सानी छ घोडा गाउँको आधा गाउँ चाहिँ।
हिजो रातिको पानी देख्नुभयो, केही त्यहाँ कस्तो असर गर्यो? त्यो साय कुलाहरूमा पनि पानी एकदमै बढेर आएको थियो, त्यो कुलोले केही घरमा पानी पस्यो भन्ने पनि जानकारी आएको छ, के छ त्यस्तो?
हजुर, त्यसमा पनि कोही कोही घरमा पस्यो पनि, तर हिजो यहाँबाट समाचार आयो यता स्थानीय यहाँ सरनटारीबाट कि खोला पस्नेवाला छ, अलिक सतर्क भएर बस्नु होला भन्नुभयो।
घरमा।
त्यतिखेर रातभरि निद्रा पनि आएन, तर त्यो पस्न अलिअलि पसेको रहेछ, अझै पनि नपस्ला भन्न सकिन्न। अहिले तत्कालै उस गरिएन भने, बाँध बन्धन गरिएन भने पस्छ, धेरै नोक्सानी गर्ने सम्भावना छ।
पक्कै पनि यो खोलालाई हामीले रोकथाम गरेनौँ भने यो पानी जति बेला पानी आउँछ त्यति बेला घोडा गाउँमा पस्ने एकदमै सम्भावना देखिएको छ र नगरपालिकामा विपद व्यवस्थापन समितिले यो तुरुन्तै तत्कालै यो खोलाको धार परिवर्तन गरेर आफ्नो ठाउँमा पहिला जसरी बगेको थियो त्यसरी बगाउन जरुरी छ।
एकदम
त्यसरी बगाएन गरिएन भने यो खोलाले घोडाका डुबाउँछ भन्ने निश्चित यहाँका जनताको भनाइ छ।
घोडा गाउँ गाउँलाई मानवीय क्षति पुर्याउँछ। हजुर, हाम्रो यही घोडा गाउँमा मानवीय क्षति हुने ग्यारेन्टी छ।
खोला उहाँ देख्नु भएको छ, त्यहाँदेखि बग्थ्यो र अहिले आएर यो खोला धेरै यता आइसकेको छ। जहाँ म उभिएको छु, यहाँका स्थानीयका अनुसार यहाँ एउटा ठुलो ढिक थियो भन्ने कुरा आएको छ। यहाँ ठुलो ढिक थियो र अहिले यो जति देख्नु भएको छ यो पानी बगेको, अहिले यो साल कटान गरेको घोडा खोलाले हामी यो सरनटाँडीको मन्दिर एकदमै नजिक, अब यस्तै पानी पर्यो भने यो मन्दिर पनि लाने सम्भावना छ र पारी स्थानीय जनताहरू देख्नु भएको छ, त्यो खोला हिँड्ने ठाउँ हो। त्यहाँ पहिला ठुलो ढिक थियो गरे, यहाँ गाई बस्तु चराउने ठाउँ थियो। अहिले पुरै खोलाले आफ्नो धार परिवर्तन गरेर यहाँ घोडा गाउँमा पस्ने म्याक्सिमम् सम्भावना देखिएको छ। म स्थानीय सरकारसँग के अनुरोध गर्न चाहन्छु भने यहाँ देखेर एउटा जनतालाई झारा टार्ने काम मात्र नगरियोस्। वास्तविक रूपमा यो खोलाले एउटा त्यहाँका इन्जिनियर लगायत यो खोलाको अवलोकन गरेर यो खोलालाई तत्काल रूपमा घोडा गाउँमा नपस्न दिनको लागि र सरन यता पारी देख्नु भएको छ यो पहिरो गएको यो सरन गाउँलाई पनि असर नगर्ने गरी यो खोलालाई कसरी यसलाई कहाँ त बगाउँदा ठिक हुन्छ। यो पारी पहिरो देख्नु भएको छ, यो सरन पारी गाउँ हो सरनको, यो सरन गाउँलाई नि असर नगर्ने र यो खोलाले घोडा गाउँमा पनि नपस्ने गरी यसको इन्जिनियर ल्याएर यहाँबाट कसरी पानी कुन ठाउँबाट यसको धार लगेर जाँदाखेरि दुवै गाउँ सुरक्षित हुन्छ, त्यो कुरालाई स्थानीय सरकारले मध्यनजर गरोस् र तत्कालै आजैबाट यो काम सुरु गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी जहाँ गुराँस मिडिया जहाँ दुख्छ त्यहाँ पुग्छ। हामीले हिजो राति हामीलाई फोन आयो, त्यही अनुसार आज हामीले यहाँको वस्तुगत स्थिति अवलोकन गरेर हामीले जस्ताको तस्तै यहाँको बिचमा राखेछौँ र यहाँहरूले अन्य समस्या छ भने पनि हाम्रो गुराँस टिमलाई सम्पर्क गर्नुहोला। यहाँका समस्याहरू हामी यसरी नै देखाउँदै जानेछौँ। धन्यवाद।